र नमस्कार सम्पूर्णमा। र हालैमा चाहिँ म आइपुगिसकेको छु काँकडभिट्टा मुक्तिनाथको यात्रा बिना पैसा। त्यही कारण यो अलिकति मेरो लागि चुनौतीपूर्ण हुनेछ। तलतिर ट्राफिक चेक पोइन्ट छ अरे, त्यो जग्गामा चाहिँ ट्रकहरू रोकेको हुन्छ अथवा रोक्न सक्छ लिफ्ट माग्नको लागि भनेर चाहिँ दोकानबाट जानकारी दिनुभयो र म त्यही दिशामा अगाडि जाँदैछु। हेर्नुहोस्, लकिली आजको फर्स्ट लिफ्ट मिल्यो। उहाँ गुरुजी उहाँ हुनुहुन्छ, तपाईँको अलिकति परिचय दिनुहोस् न।
होइन, स्कुल गाडी हो सर, भइहाल्छ।
ए र केही हुँदैन, आफ्नो नाम बताइदिँदा त मिल्दैन? हुन्छ, केही छैन। हुन्छ, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। र आजको फर्स्ट लिफ्ट बिर्तामोडसम्म पाइयो, उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, सहयोग गर्नुभयो होइन। र एउटा कुरा चाहिँ भन्नै मन लाग्यो तपाईँलाई क्यामेरा सामने, के भन्दाखेरि चाहिँ अब यत्रो सहयोग गरेर चाहिँ हाम्रो मानिसमा चाहिँ मानवता चाहिँ अझै जिउँदो रहेछ भन्ने चाहिँ तपाईँले उदाहरण दिनुभयो। हुन्छ लु, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। उहाँले मलाई यहाँ बिर्तामोडसम्म लिफ्ट दिनुभयो।
तपाईँको यो भावनाहरू चाहिँ एकदम मन पर्यो मलाई।
मन पर्यो,
म तपाईँलाई पछ्याउँदै आइरहेको थिएँ, यसो हेर्छु भारत देखिदिएको छु अनि मुक्तिनाथ चाहिँ देख्दिनँ, अनि त्यही भएर मैले सोधिहालेको दाजु के हो त यो।
हुन्छ, तपाईँलाई एकदम धन्यवाद। र यहाँ बसको गुरुजीले फेरि मलाई चढ्नु अनुमति दिनुभयो र धरान जाने बस रहेछ। म चाहिँ इटहरीसम्म चाहिँ यही बसमा जाँदैछु। र आज दुईवटा बसमा लिफ्ट पाइयो। मेरो चाहिँ ट्रकमा लिफ्ट लिने इच्छा थियो, यहाँको ठुलो ट्रकमा मिलेको छैन। अब इटहरीदेखि कता मिल्ने हो कि हेर्दैछौँ। सुन्नुहोस् न, मैले उहाँलाई भनिसकेको छु कि म चाहिँ बिना पैसा यात्रा गर्दैछु, अहिले कन्फ्युजन नहोस् भनेर पहिला भनिदिइराखेको। हजुर, म बिना पैसा यात्रा गर्दैछु।
बिना पैसा?
हजुर।
गाह्रो हुन्छ नि।
मैले गुरुजीलाई भनिसकेको छु, अहिले फेरि कन्फ्युज हुन्छ होला भनेर त पहिला तपाईँसँग पनि। ठिक छ कि ठिक छैन? हजुर,
के छ भन्नु,
केही त भनिदिनुहोस्, म भिडियो बनाउँदै हिँड्छु।
केही भन्नै सक्दैन।
म इटहरीसम्म जान्छु।
यस्तो छ गाडीको हालत, के भन्नु। धर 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 धर।
र हालैमा चाहिँ बसैमा कन्डक्टरलाई भन्नु त भने बस खाली छ भन्दैछ कन्डक्टरले, हुन्छ हुँदैन के पनि भन्नु भएन।
तपाईँ के तरिनु भयो?
म राई हो।
के
बाजेसँग भेट भयो थुलुङ।
ए,
म चाहिँ भिडियो बनाउँदै हिँड्छु कि अहिले बिना पैसा यात्रा गर्दैछु।
अरे ठिकै छ, कोसित क्या था न मिल्ना नहीं मिल्ना।
हजुर,
म पनि यसै हेर्नु।
ए यहाँ हेर्नुहोस् न।
नाम मेरो सिंहवीर लिम्बू। त्यहाँ अब तपाईँ अब मुक्तिनाथको बिना पैसा एउटा तपाईँले लक्ष्य र उद्देश्य लिएर जाँदै हुनुहुन्छ। त्यो तपाईँको उद्देश्य र लक्ष्य चाहिँ त्यो थलोमा पुगेपछि पुरा होस्।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अहिले घरि चाहिँ आइपुग्यो इटहरीको चोक, यो धरान जाने चोक। र म अहिले चाहिँ यही बसमा आएको थिएँ लिफ्ट मागेर, उहाँहरूले लिफ्ट दिनुभएको थियो यो बसमा। सुरुमा त केही नर्भसनेस भइरहेको थियो, तर बात गरेपछि चाहिँ लिफ्ट दिनुभयो ड्राइभर दाइले। अब चाहिँ अर्को एउटा रियल च्यालेन्ज सुरु हुनेछ यहाँदेखि, त्यो चाहिँ हो फुड हन्टको। किनभने अलिअलि भोक लागेको अवस्था, खानेकुरा खोज्नुपर्ने, त्यसको बादमा यहाँदेखि गाडी पनि अर्को खोज्नुपर्ने। र अहिले चाहिँ म आइसकेको छु इटहरी। ठ्याक्कै यो चाहिँ काँकडभिट्टाबाट आउने सिधा काठमाडौँ जाने, उता विराटनगर जाने अनि यता धरान जाने यो चोकमा आइसकेको छु। समय भन्नुपर्दा चाहिँ बेलुकाको मोटामोटी 5 बज्नु लागेछ, 10 मिनट 5 मिनट रहेछ। र अब चाहिँ यहाँबाट अर्को एउटा चुनौती फेरि सुरु हुनेछ।
त्यो चुनौती चाहिँ के को हो भन्दाखेरि चाहिँ एउटा खानेकुराको, अर्को चाहिँ गाडीको। फेरि यहाँबाट पनि धेरै हिँड्नुपर्ने छ। हेलो। र यो क्रसिङ गर्दै अहिले तल्लोपट्टि फेसबुक। र अब यो तल्लो भेगमा आएर चाहिँ गाडी पर्खिनु पर्ने स्थिति। गाडी पर्खिनुभन्दा अगाडि चाहिँ एउटा केही खानेकुराको पनि योजना बनाउनु पर्ने स्थिति। यहाँ दिदीहरू त रहेछ, केरा बेच्दै हुनुहुँदो रहेछ, तर मलाई भन्नु चाहिँ आँट आएन, कसरी भन्ने हो। ऊ पर केही फ्रुट्सहरू देखेँ, सुन्तलाहरू, एकपल्ट ट्राई गर्नेछु। नमस्कार दिदी, सुन्नुहोस् न, म भिडियो बनाउँदै यात्रा गर्दै हिँड्दैछु। हजुर नबनाउनु, कारण चाहिँ मन पर्दैन। र यहाँ चाहिँ सिधा सिधा मनाइ गरिदिनु भयो भिडियो नबनाउनु भनेर, त्यसको मतलब। र यहाँ ट्राफिक प्रहरीलाई सोधेको थिएँ, लिफ्ट माग्ने गाडीहरू यहाँ केही अगाडि बस स्ट्यान्ड छ, त्यहाँबाट मिल्नु सक्छ भनेर भन्नुहुँदैछ।
मैले पनि त पैसा उसलाई दिएको।
कोसिस गर्नेछु, हेरौँ त। इटहरीको नजारा चाहिँ यस्तो छ हेरिहाल्नु। ट्राफिक दाइले बस स्ट्यान्ड के पर छ भनेर यता पठाउनु भएको थियो। आम्मामा, 10 मिनट भइसक्यो, पुग्दैन त। र अहिले भन्नुपर्दा चाहिँ म ठ्याक्कै इटहरीको बस स्ट्यान्डमा छु। यता बस पार्क भनेर भनिन्छ, पछाडि इटहरी बस पार्क भनेर डिस्प्लेमा आइरहेको छ। र लगभग अहिले बेलुकीको कति बज्यो भने 5:30, 5:20 भइसकेछ। र यहाँ चाहिँ यसो गाडीहरू हेरेको, उता जाने गाडीहरू त सबै लग्जरीहरू मात्रै रहेछ। र सायदै लिफ्ट दिन्छ दिँदैन आँट आएन भन्नु सोध्नु, यस्तो खालको अलिक लग्जरी बसहरू रहेछ। उता पनि लग्जरी बसहरू छ। र त्यति लिफ्ट माग्नु चाहिँ आँट आएन मलाई। के खानेकुरा पनि मिल्छ कि भनेर ऊ यहाँ दिदीहरूले भक्का कि के बनाउँदो रहेछ, कोसिस गर्छु। नमस्कार, यो भक्का बनाउनु भएको है?
पकौडा त छैन।
र यहाँ बस पार्कको छेउमा यस्तो पकवानहरू बनाएर बेच्दो रहेछ।
हामी बेरोजगारी छौँ है भाइ, यहाँ गाडी घोडा छैनन् त्यति साह्रो।
हजुर,
त्यसो अहिले नाइटमा आउँछन्, हामी यहाँ मान्छे पर्खेर बसेको, ग्राहक छैनन् एउटा पनि, पानी यही हो हाम्रो।
दोकान चाहिँ तपाईँको हो? ए हजुर, तपाईँको चाहिँ? तपाईँ चाहिँ साथी खाली? तपाईँले बेकारी भनेर कुरा सुरु गरिहाल्नु भयो होइन?
होइन, बस पार्कमा चाहिँ हामी बेकारी जस्तै भएको छौँ भाइ, के गर्नु।
म पनि
ए हो, माग्ने हो क्या?
हजुर बिना
मुक्तिनाथसम्म बिना पैसाको।
पैसा यात्रा गर्दैछु।
ल शुभ यात्रा तपाईँलाई, राम्रो होस्, सफल यात्रा गरेर आउनु।
हजुर,
हामी त जान पनि भ्याउँदिनौँ पनि।
तर यहाँ के समस्या हुँदैछ भने म सायद ट्रकहरू पाउँछु कि भनेर सोचेको थिएँ, ट्रक त यो बाटो हिँड्दैन रहेछ है, उतापट्टि।
यता पाउँदैन। हाइवे यहाँ अगाडि कलङ्कीमा जानु, तपाईँले त्यहाँ भेट्नुहुन्छ।
तपाईँ चाहिँ के हो र फ्रीमा जानुहुन्छ?
हजुर, अब मैले चाहिँ यो एउटा चुनौती लिएको, लिफ्टहरू माग्दै म मिरिक सुन्नुभएको?
ल ठिकै छ। कहाँदेखि आउनुभएको अहिले, भारत कुन? मिरिक थाहा छ नि।
हजुर हजुर, मिरिकदेखि, मिरिकदेखि अलिकति मुनि हजुर।
ए ल, उहाँदेखि यहाँसम्म चाहिँ बिना पैसै आइपुग्नु भयो?
हजुर, यहाँसम्म चाहिँ म आज बिहानै हिँडेको।
कति दिन भयो? ए राम्रो रहेछ तपाईँको। ल यता अगाडि जानु त, यही बाटो सिधा अगाडि जानु, हाइवे छ कि ट्रकहरू आउँछ, तिनीहरूले लगिदिइहाल्छ।
हजुर, त्यही त बिर्तामोडसम्म एउटा बसले लिफ्ट दियो, त्यहाँदेखि यहाँ फेरि अर्को बसले लिफ्ट दियो कि।
ए ल ल ठिकै छ।
अनि त्यही गाडी हेर्दै र तपाईँले पनि केही सहयोग गर्नुहुन्छ कि मलाई?
हामी आफै बेकारी छौँ भाइ, के सहयोग गर्नु।
यसो गरिदिनुहोस् न, मलाई भोक पनि लागिरहेको छ, 5 रुपियाँ 10 रुपियाँ केही किनेर खानेकुरा।
तपाईँ भोक लाग्यो भने भक्का खाने, भक्का खानु ल, भक्का दिनु आन्टी, भक्का दिनु एउटा भाइलाई, ऊ भक्का सहयोग गर्ने।
हजुर, तपाईँको इच्छा, के सहयोग गर्नुहुन्छ?
हाम्रो अब यही भक्का छ, पानीपुरी छ।
हजुर हजुर, तपाईँको नाम त भनिदिनु भएन नि, नाम पनि भनिदिनुहोस् न।
ए मेरो नाम के भन्नु भाइ, कतिजना हुनु
र यहाँ दिदीहरू चाहिँ यहाँ इटहरी बस पार्कमा ठ्याक्कै
के हो बहिनीलाई
बेच्नु हुँदो रहेछ। मैले एउटा सानो सहयोगको अपिल गरिदिएको र उहाँकोबाट चाहिँ एउटा भक्काको अफर आइदियो। उहाँलाई धेरै धेरै धन्यवाद। र यता हेरिहाल्नुहोस् पब्लिक।
के भयो?
सुन्नुहोस्, नरिसाउनुहोस्, मैले चुनौती नै यस्तै बिना पैसाको लिएको छु कि, त्यही भएर मैले फ्रीमा मागेको है।
होइन खानु न भक्का आउँ त्यहाँ। तपाईँले
तर लाज लागिरहेको छ फ्रीमा माग्नु चाहिँ मलाई चाहिँ।
के लाज लाग्नु हौ भाइ?
हेलो भाइ, के हो अन्त, ठिकठाक छ? के छ अन्त हालखबर?
ठिकै छ।
ठिकै छ।
घरका
मेरो घर चाहिँ मिरिक हो, यता दार्जिलिङ। तपाईँ कहाँदेखि हुनुहुन्छ?
ए म इटहरीकै हो।
है, यताको हुनुहुन्छ?
नखिच्नु। ठिकै।
होइन, अब जोसँग सम्पर्कमा आउँछ यो त एउटा यादगार पलहरू हो नि त तपाईँहरूसँग।
हो नि त हो, ठिकै छ।
तर म अहिले चाहिँ एउटा विशेष यो मिसनमा छु कि चुनौती, भारतदेखि मुक्तिनाथसम्म बिना पैसा यात्रा गर्दैछु।
भारतदेखि मुक्तिनाथ बिना बिना पैसा। ए ए
त्यही त यहाँ लिफ्टको लागि यसो गाडीहरू हेर्न आएको थिएँ कि, यहाँ म चाहिँ ट्रकहरू हेरेको थिएँ, ट्रक त यता नहिँड्दो रहेछ है, उता पाउँछ है।
ए अँ, उता मेन रोडमा पाउँछ नि। पाउँछ पाउँछ।
तपाईँको विचारमा म यहाँदेखि कहाँसम्मको चाहिँ पाउनु सक्छु होला गाडी, मतलब लिफ्ट फ्रीमा?
मुक्तिनाथ जाने होइन?
हजुर, आज त पुगिँदैन बाटो कहीँसम्म चाहिँ, अब पोखरासम्म पाइन्छ ट्रक?
पोखरा। ट्रक यसो गर्नु, तपाईँ ट्राफिकसँग कुरा सर उ गर्नु सबभन्दा बेस्ट होइन।
ट्राफिकसँग। हजुर, उहाँहरूलाई रिक्वेस्ट गरेर।
उनीहरूले रोकेर पनि हालिदिन सक्छ होइन। त्यसो गर्नु।
हुन्छ, धन्यवाद तपाईँलाई।
ल ल, मेरो नगेन्द्र ओझा, घर यहाँ इटहरी हो।
हजुर, हजुरको नाम चाहिँ? नगेन्द्र ओझा। हजुर, हुन्छ, thank you.
कतिवटा दिनु? दुईटा, एउटा?
तपाईँको विचार, तपाईँको इच्छा, किनभने मैले सहयोग मागेको हो कि। यस आमाम स्टन्ट दिँदैछ क्या, फेरि फेरि
अचार हालिदिनु? अचार नखाने अचार?
नहालिदिनु हजुर, नहालिदिनु। हजुर, म केही नहालिदिनु। धन्यवाद तपाईँलाई सहयोग गरिदिनु भएकोमा। भक्का चाहिँ पाएँ, तर एकदम अति तातो रहेछ र खाँदैछु, हेरौँ कतिको मिठो हुन्छ। अवश्य मिठै हुन्छ भोक लागेको बेलामा। Nice nice nice. हाम्रोतिर त यस्तो त्यति खानु पाइँदैन र यता आउँदा मात्रै खाने यो जुडेको हो, त्यो पनि फ्रीमा। र यो खाइसकेर भेट्नेछु। यहाँ दिदीले फेरि सहयोग गर्नुहुँदैछ यहाँ चिप्स दिएर। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो भक्का र यो चिप्स खाँदै लिफ्ट माग्नु जानेछु, कहाँसम्म पुग्छु हेरौँ। मान्छेको मन यस्तो हुन्छ, कोसिस चाहिँ गर्नुपर्छ। सर नमस्कार, म भिडियो बनाउँदै यात्रा गर्दैछु कि नेपालको यात्रा, जाने चाहिँ मुक्तिनाथ हो।
हजुर। हजुर,
अगाडि कहीँसम्म पनि लिफ्ट दिनु सक्नुहुन्छ कि बिना पैसा भनेर चाहिँ एउटा सहयोगको आशा लिएर चाहिँ तपाईँसँग।
गरिहाल्छु नि, तर तपाईँको बाटो कता?
हजुर, तपाईँ कहाँसम्म जानुहुन्छ?
बाटो चाहिँ म त यहाँ उसम्म मात्रै हो, कान्छी चोक, त्यहाँबाट उँभो लाग्छु म जत्रा।
हजुर, मतलब यो काठमाडौँ जाने अगाडि जहाँसम्म पुग्नुहुन्छ त्यहाँसम्म छ।
काठमाडौँ जान्छु तर गाईघाटतिरबाट।
यो गाडी चाहिँ कहाँसम्म जान्छ?
गाईघाट।
गाईघाट जान्छ। त्यहाँबाट पनि गाडी त पाउँछ नि होइन?
अहिले त पाउँदैन।
होइन, आज त पाउँदैन, अब रात पनि पर्छ होला। तपाईँको विचारमा चाहिँ म कहाँसम्म पुगेको ठिक हुन्छ?
गाईघाटसम्म।
गाईघाटसम्म। त्यसो भए मलाई लिफ्ट दिनु सक्नुहुन्छ फ्रीमा? चढौँ त। हुन्छ, धन्यवाद। उहाँ हजुर दाइले आज फेरि अर्को लिफ्ट पाएँ र यहाँदेखि गाईघाटसम्म। र आजको यात्राको यो तेस्रो लिफ्ट पाउँदैछु र इटहरीदेखि
अलिकति पछाडिको सिटमा गएर बस्नु ल।
हुन्छ हुन्छ, इटहरीदेखि गाईघाटसम्म।
तिलक रोका
तिलक रोका के मन्दिर भन्नुभयो?
शान्तिधाम।
शान्तिधाम। तपाईँलाई सहयोग गरिदिनु भयो हजुरहरूलाई।
हस् हस्।
उहाँले सहयोग गर्नुभयो। यही गाडीमा म लिफ्ट लिएर आइपुगेको यहाँसम्म। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ गाईघाट आइपुग्यो।
अब यहाँ चाहिँ सायद यहाँदेखि गाडी उता जाने त पाइँदैन होला, अब बास बस्ने व्यवस्था मिलाउनु पर्यो, हेर्दैछौँ। र अहिले चाहिँ यो अननोन गाईघाटको यो बाटोमा म तेर्सै तेर्सो जाँदैछु। गाडीको कन्डक्टरले यो बाटो देखाइदिएर मलाई यहाँ अगाडि एउटा मन्दिर छ भनेर बताइदिएको छ, कतै त्यहाँ व्यवस्था मिल्छ कि। समय भन्नुपर्दा चाहिँ अहिले ठ्याक्कै 7:43 भयो। यहाँ अगाडि रहेछ श्री त्रियुगा शान्तिधाम। नमस्कार, हजुर को हुनुहुन्छ होला? एकछिन अलिकति बात गरिदिनु सक्नुहुन्छ? ए यो खुलो खुलै छ? ए ल thank you. म त बन्द छ होला भनेर हौ त। को हुनुहुन्छ ठुलो मान्छे?
उता हुनु छैन न उता।
ए यो यही हो धाम?
हजुर।
ऊ परको? हजुर नमस्कार, म आउनु चाहिँ भारतबाट आएको कि, इन्डियाबाट यात्रा गर्दै र गाडी म यात्रा भन्दाखेरि चाहिँ हजुर म बनाउँछु, म मेरोपट्टि म चाहिँ बिना पैसा यात्रा गर्दै हिँडेको कि, अहिले गाईघाटसम्म आउने गाडी पाएर चाहिँ त्यहाँसम्म आएँ।
भिडियो नबनाउनु न, भिडियो नबनाउनु न।
मैले सोधेको थिएँ यता कतै बस्ने प्रबन्धहरू मिल्नु सक्छ भन्दाखेरि चाहिँ उहाँले यहाँ बताइदिनु भयो शान्तिधाम भनेर, वा गाडीको मान्छेले
कसले देखाउनु भएको? उहाँ जानु न बुझ्नु। उता
यहाँ अगाडि। हुन्छ धन्यवाद। तिमी चाहिँ यहाँ
हजुर।
के गर्छौ?
पढ्छु।
पढ्छ?
हजुर।
कुन क्लास पढ्छ?
5।
ओहो, नाम यता हेरेर भनिदेऊ न, के तिमसिना?
विपिन तिमसिना। विपिन तिमसिना।
ओहो, विपिन तिमसिनाले मलाई अगाडि धाममा लाँदैछ। यहाँ बस्ने जग्गा मिल्छ?
हजुर मिल्छ।
मिल्छ है। अलिकति बात गर्न सकिन्छ होला? म इन्डियादेखि यात्रा गर्दै आएको कि, मेरो लक्ष्य चाहिँ मुक्तिनाथ यात्रा बिना पैसा। अहिले लिफ्ट माग्दै म गाईघाटसम्म चाहिँ आइपुगेँ। अनि गाडीमा सोद्धाखेरि चाहिँ बास बस्ने ठाउँ काहीँ प्रबन्ध मिल्छ भनेर उहाँले चाहिँ यहाँ बताइदिनु भयो कि।
हजुर,
अनि आज एक रातको लागि त्यति सहयोग गरिदिन सक्नुहुन्छ कि भनेर चाहिँ आशा लिएर चाहिँ आएको। तपाईँको भिडियो लिनु मिल्छ?
भिडियो त किन लिनु पऱ्यो आखिर अहिले?
होइन, अब बातचितको यात्राको।
बिहान लिनु, बिहान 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 अलि उज्यालोमा राम्रो समयमा गर्नुपर्छ क्या।
हजुर
अब आराम गर्ने समय त्यो बन्द गर्नु हजुर,
हजुर हुन्छ। होइन यो त मपट्टि छ, केही छैन।
किनभने हरेक कुराको समय हुन्छ क्या।
हजुर
अब यो 8 बजे राति भिडियो तपाईँलाई दिएर हामीले के गर्नु? बिहान उज्यालो आउँछ, ऊर्जासहितको भिडियो दिँदाको अर्कै आनन्द आउँछ।
हजुर हजुर हजुर
भोलि बिहान सरस्वती पूजा पनि हो, अनि त्यही सरस्वती पूजाको हामीले विशेष गरी यहाँनिर कार्यक्रमहरूको एउटा तयारी गरिरहेका छौँ।
हजुर हजुर यहाँ कार्यक्रम
अब कहाँबाट आउनुभएको तपाईँ? घर चाहिँ कहाँ?
इन्डिया मिरिक सुन्नुभएको?
कुन ठाउँ?
मिरिक।
सुनेको मिरिक।
मजाले।
हजुर म मिरिकदेखि यात्रा।
यात्रा गर्दै हिँड्नु भएको?
थुप्रो रहेछ है, सबैले हाई भन्नु न एकपल्ट।
हजुर।
र यहाँको संस्कृत है, संस्कृत स्कुल यहाँ संस्कृत विद्यालय पनि रहेछ यहाँ चाहिँ। र यहाँको विद्यार्थीहरूले चाहिँ मलाई यो बस्नको निम्ति सुत्नको निम्ति चाहिँ ओछ्यान तयारी पार्दै हो है। के हो नाम? र यहाँ चाहिँ संस्कृत विद्यालय पनि रहेछ, त्यही कारण यहाँ थुप्रो स्टुडेन्टहरू रहेछ। र होस्टेलको खानापिना चाहिँ भइसकेको कारणले गर्दा चाहिँ म चाहिँ बाहिर खानाको लागि जाँदैछु। बिना पैसा भन्नु त अप्ठ्यारो लाग्यो, लाज लाग्यो, कुरी कुरी लाग्यो। रोटीहरू केहरू रोटी सब्जीहरू मिल्छ यहाँ?
छैन।
छैन। कता उतातिर हुन्छ?
छैन, ऊ यता छ होला, यो साइड।
ए यता गाईघाटमा राति 8 बजीतिर यहाँ रोटी सब्जी खोज्ने क्रममा खोइ के पनि भेटेको छैन। हेरौँ, ऊ पर एउटा दोकान देखेको थिएँ। नबोल्ने मै बोल्छु नि त। लु अब म चाहिँ रोटी सब्जी खोज्ने क्रममा चाहिँ यो दोकानमा आइपुगेको छु। दोकान चाहिँ बहिनीको रहेछ। के हो नाम
सपना चौधरी नाम।
तिम्रो चाहिँ?
मेरो साक्षी चौधरी।
साक्षी चौधरीको दोकान रहेछ। दोकानमा चाहिँ अब सब्जी रोटी चाहिँ खाने भनेर चाहिँ आइरहेको छु। उहाँ चाहिँ सायद आमा हो, बहिनीहरूको आमा हुनुहुन्छ होला। र म चाहिँ अहिले टाइम भन्नुपर्दा चाहिँ 8:18 गाईघाटको यो दोकानमा आएर चाहिँ रोटी सब्जी खाँदैछु।
कोपी आलुको सब्जी, आलु के को साग हो बहिनी?
यो राईको।
रायोको साग र दाल। र यहाँ चाहिँ लाइट छैन रहेछ, फोनको लाइट बालेर क्यामेरा अन गरिरहेको छु। र आजको यो स्टे, मेरो आजको स्टे चाहिँ यस्तो छ। यहाँको स्टुडेन्टहरूले अघि ओछ्यान लगाइदिइसकेको थियो। क्लासरुम रहेछ। ल आजको लागि चाहिँ सबैबाट बिदा पाऊँ। गुड नाइट, फेरि भोलि भेटौँला।